उहीँबाट खिच्नु तपाईँ, म त्यहाँ गएर छोड्छु है। यता जानु, यहाँनिरबाट होइन, छोड, यहाँबाट दिदी।
खै अहिले थाहा भएको छैन, थाहा भएको छैन। ए त्यो चाहिँ सरकारको त त्यसो घोर विरोध गर्छु म, विरोध गर्नु त्यहाँ त एकदम विरोध गर्छु।
थापाज्यू पक्राउ पर्नुभयो भर्खरै।
सुन्दैन बुढो मान्छे
थापाज्यू पक्राउ पर्नुभयो भर्खरै, थाहा छैन तपाईँहरूलाई?
हो र? आवाजले सुन्दैन के सोधेको।
उहाँलाई के भन्नुहुन्छ सर? धरपकड भएको छ कमल थापाज्यूलाई, पक्राउ पर्नुभयो, उहाँ के भन्न चाहनुहुन्छ?
हामी बुझ्दैछौँ, बुझेपछि तपाईँलाई खबर गर्छु। अहिले
बुझ्नै पर्दैन नि सर, हामीले खिचेर आएको छौँ भर्खरै।
म पहिला भेरिफाई गर्छु अनि त्यसपछि तपाईँलाई खबर गर्छु है।
भेरिफाई त तपाईँ पुष्टि नै हो, हामीले आँखाले देखेर खिचेर लाइभ गइसक्यो, हामीले पठाइसक्यो।
म एकचोटि कुरा गर्छु, पर्खिनु न है।
यहाँ शीर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई अलिकति जानकारी नभएको हो कि जस्तो, उहाँले सूचना अलिकति कम भएको हो कि जस्तो भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। अलिकति अन्यलता नै छाएको छ, अन्यलता दृश्यबाट उहाँहरू हुनुहुन्छ भन्ने खालको देखियो, किनभने राप्रपाका प्रवक्ताले थाहा छैन भन्नुभयो। ज्ञानेश शाही सर, हेलो। कमल थापाज्यू भर्खर पक्राउ पर्नुभयो,
अब हामी चाहिँ राज्यले जसरी यसरी जो पक्राउ गरेको छ यसको चाहिँ घोर आपत्ति प्रकट गर्छौँ र यसरी पक्राउ गरेर पक्राउ गर्न पाइँदैन। राज्यले हाम्रो शान्तिपूर्ण आन्दोलनमा धरपकड गरेको छ, त्यो भएर गृहमन्त्रीलाई यसो जवाब दिनुपर्छ।
आज यहीँ मात्रै हो कि अरू ठाउँ जानुहुन्छ कि के छ?
हामी अगाडि बढ्ने हो, जहाँसम्म बढ्न सकिन्छ त्यहाँसम्म बढ्ने हो।
तपाईँहरूमाथि पनि धरपकड हुन सक्ने सम्भावना छ जस्तो देखियो।
के हामी डराएका छौँ त? जति सक्छ गरेर देखा नि त, के भएर।
विरोध गर्छौँ, विरोध जनाउँछौँ भनेर उहाँहरूले विरोध गरिराख्नु भएको छ। यहाँ हुटिङ एकदमै र्याली जुलुस उहाँहरूले चाहिँ नि गृहमन्त्रीको राजीनामाको माग गरिराख्नु भएको छ। केही समय अगाडि विभिन्न यहाँ उपस्थित प्रदर्शनकारीहरूलाई धरपकड भएको थियो। प्रहरी समक्ष एक किसिमको समन्वय नभएको हो कि जस्तो देखिन्थ्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षज्यू कार्यक्रममा आउँदा आउँदै उहाँलाई प्रहरीले पछाडिबाट धरपकड गरेर लगेको अवस्था छ। र यो धरपकड प्रदर्शनकारीहरूले अलिकति उग्र रूपमा प्रदर्शन गरिएको खण्डमा प्रहरीलाई अलिकति पेलपाल ठेलठाल गर्ने प्रयत्न भएको खण्डमा प्रहरीले अन्य विभिन्न नेता नेतृत्वहरूलाई पनि धरपकड गरेर पक्राउ गर्ने सम्भावना रहेको अवस्था प्रष्ट रूपमा देख्न सकिन्छ। राजन लिङदेङज्यू उता पछाडि गइरहनु भएको छ।
पर्दैन।
के भयो सर, के भएको
होइन, के भएन।
सर? कमल थापाज्यू भर्खरै पक्राउ पर्नुभयो, के भन्नुहुन्छ यसमा?
खरि के
कमल थापाज्यू भर्खर पक्राउ पर्नु भएको छ होइन, के भन्नुहुन्छ यसमा?
शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पक्राउ गर्ने घोर निन्दनीय काम हो।
हजुर,
हामी यसलाई स्वीकार गर्दैनौँ। अब के गर्ने, हामी गर्छौँ।
शान्तिपूर्ण भन्दा भन्दा अलिकति हिंसात्मक हुन्छ कि जस्तो देखिएको छ।
कसरी रातमा निषेधित क्षेत्रै होइन, यहाँ जान नपाउने?
आज यो ठाउँलाई पनि निषेधित क्षेत्र तोक्न सक्छ सरकारले, आज यो ठाउँलाई पनि निषेधित क्षेत्र तोक्न सक्ला सरकारले।
अहिलेसम्म त हामी त जोगेका छैन नि त, हामी किन जान नपाउने?
शीर्ष नेताहरू यसरी लगातार पक्राउ पर्यो भने त आन्दोलन कमजोर हुन्छ कि सर?
आन्दोलन कमजोर हुँदैन, कमजोर हुँदैन। आन्दोलन जसरी गएको छ जान्छ, कमजोर हुँदैन।
तपाईँको अभिव्यक्ति पनि नागरिकले सुन्न चाहेका छन् सर, यो विषयमा, आजको आन्दोलनको विषयमा प्रतीक्षामा छन्, हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के बारेमा?
कमल थापा पक्राउ पर्नु भएको छ होइन?
यदि यो सरकारले छोडेन भनेदेखि भोलिदेखि सम्पूर्ण निषेधित
त तपाईँहरू नै हुनुहुन्छ।
गर्दैन। यो जनआन्दोलन राष्ट्र र जनताको लागि हामी मर्न पनि तयार छौँ। ढुक्क हुनुहोस्।
यो आन्दोलनले एक किसिमको के गरेको छ भने हजुरहरू त सांसद पनि हो होइन, सांसदको काम कारबाहीमा पनि असर पुग्यो होला, तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरूले संसदको सांसदको राजीनामा गरेर यहाँ आएको भए झन् राम्रो हुन्थ्यो कि?
होइन, अहिले जुन सांसद सदन बन्छ